विदेश अध्ययन गर्न चाहने विद्यार्थीलाई परामर्श दिँदै आएका कन्सल्टेन्सीहरूको छाता सङ्गठन नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानमा नयाँ नेतृत्वका लागि आगामी वैशाख ८ गते निर्वाचन हुँदैछ। निर्वाचन नजिकिँदै गर्दा इक्यानमा चुनावी सरगर्मी समेत बढेको छ। आगामी कार्यकालको नेतृत्व कसले लिने भन्नेमा व्यवसायीहरू समूहगत विभाजित भएका छन्। इक्यान निर्वाचनमा सरोज कुमार बस्नेत र विष्णुहरि पाण्डे प्यानल नै बनाएर चुनावी मैदानमा होमिएका छन्। दुवै पक्ष मतदातालाई आफ्नो पकडमा ल्याउन दिनहुँ सदस्यहरूसँगको भेटघाटमा व्यस्त छन्। इक्यानको निर्वाचनका लागि सरोज कुमार बस्नेत नेतृत्वको प्यानल र विष्णुहरि पाण्डे नेतृत्वको प्यानलले औपचारिक उम्मेदवारी घोषणा गरिसकेको छ। बस्नेत प्यानलको अध्यक्षमा सरोज कुमार बस्नेत, उपाध्यक्षहरूमा उमेश ढुङ्गेल, राजेन्द्र रिजाल र महेश बाबु तिमिल्सिना, महासचिवमा सन्तोष प्याकुरेल, सचिवमा विक्रम केसी र ज्ञानेन्द्रमान जोशी, कोषाध्यक्षमा सूर्यबहादुर डाँगी, सहकोषाध्यक्षमा राकेश श्रेष्ठ र सदस्यहरूमा प्रशान्त शाह, मणिराम राउत, दीपक कोइराला, सुनिता श्रेष्ठ, नवराज खत्री केसी, हरिराम लामिछाने, शोभित श्रेष्ठ र मनोरथ शाह हुनुहुन्छ। नेपाल शैक्षिक परामर्श सङ्घको निर्वाचन नजिकिँदा व्यवसायी र संस्थाप्रति उत्तरदायी नेतृत्व एजुकेसन कन्सल्टेन्सी सञ्चालकहरूले खोजिरहेका छन्। आफ्नो प्यानल व्यावसायिक प्यानल रहेको बस्नेत समूहले दावी गरेको छ। २०५४ सालमा स्थापना भएको नेपाल शैक्षिक परामर्श सङ्घमा आबद्ध एजुकेसन कन्सल्टेन्सीहरूले उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थी तथा अभिभावकको नजिकमा रहेर विशेषतः काम गर्दै आएका छन्।